तपाईले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ विदेशी स्याउ, जसमा विदेशी स्याउहरू छ त्यसको मूल्य चाहिँ 354 रुपियाँ किलो है। आज जुम्लाको स्याउ चाहिँ 70 रुपियाँ किलो पनि बजारमा किनिरहेका छैनन् सिन्डिकेटधारीहरूले। त्यो भएको हुनाले यो विदेशी स्याउमा के के पाइँदो रहेछ भने मैले यसको रिपोर्ट बनाएको थिएँ। ओर्गानोफस्फेट्स, कार्बामाट्स, पाइरेथोइड्स र नियोनिकोटिनाइड्स भन्ने विषादी प्रयोग गरेका हुन्छ, जसले क्यान्सर र केही विषादीहरू हुन्छ। एक नम्बरमा नर्भस सिस्टमलाई असर पार्छ, पाचन प्रणालीलाई असर पार्छ, छाला र श्वास प्रश्वासलाई असर पार्छ, हर्मोनमा असन्तुलन गर्छ र मान्छे बिरामी पर्छ। यो स्याउहरू चाहिँ विदेशी स्याउको क्वारेन्टाइन गर्नु, यसले चाहिँ नेपालमा के गर्यो भने स्वास्थ्यमा असर पार्यो भनेर कृषि मन्त्रीलाई र आज प्रधानमन्त्रीलाई आज संसदमा मैले यो कुरा राखेको छु। र सभामुखलाई विशेष गरेर दुईटा स्याउ, एउटा विदेशी स्याउ, एउटा जुम्ले स्याउ उपहार स्वरूप दिएको छु। मैले सभामुखलाई भनेको छु विदेशी स्याउ नखानुहोस्, यसमा के छ भने विभिन्न किसिमको विषादीहरू छ, त्यो विषादीले हाम्रो स्वास्थ्यमा असर पार्छ। त्यो भएको हुनाले आज जुम्लामा 50 करोडको स्याउ उत्पादन हुँदाखेरि पनि बजारमा बेच्न सकिएको छैन। त्यही भएर तपाईँ सबै पत्रकार साथीहरूलाई, संसदलाई मैले आज जानकारी गराएको छु, विदेशी स्याउ र देशभरिका नागरिकलाई म अनुरोध गर्छु, विदेशी स्याउहरूमा त्यसलाई ताजा राख्नको लागि, त्यसलाई बलियो, त्यसलाई अझै तपाईँको ताजा राख्नका लागि र त्यसलाई अझै मिठो स्वाद बन्नका लागि, अझै राम्रो देखिनका लागि मैनहरू, विभिन्न विषादीहरू प्रयोग भएको हुन्छ। त्यही भएर सबैलाई मेरो अनुरोध के छ भने जुम्ली स्याउ प्रयोग गर्नुहोस्, अर्ग्यानिक स्याउ हो। र यो स्याउ अहिले पनि विदेशी स्याउको क्वारेन्टाइनहरू चेक गर्नका लागि, विदेशबाट आएको विषादीको स्याउको क्वारेन्टाइन चेक गर्नका लागि मन्त्रीलाई आह्वान गरेका छौँ। मन्त्री भागेको भागै गर्नुभएको छ र कृषि मन्त्रीलाई अब हामीले कृषि मन्त्रालयमा कुरेर भए पनि यसलाई उहाँलाई छापा मार्नका लागि अनुरोध गर्छौँ। जो जोले यो विषादीयुक्त स्याउ ल्याउनु भएको छ उहाँको छापा मारेर जफत गरियोस् र स्वदेशी स्याउ प्रयोग गरियोस्। समितिले जे दिएको छ त्यो जाने हो, त्यसमा राप्रपा पनि छ, रासपा पनि छ, सबै छन्, केही हलचलै छैन नि। के हलचल कार्यान्वयन गर्ने सरकारको काम हो।
कार्यान्वयन होला यो विषय चाहिँ?
आज समितिले रिपोर्ट दिएको छ, त्यो रिपोर्टमा रासपा पनि छ, राप्रपा पनि छ, सबै छन्, पाँचवटा दलहरू छन्। त्यो दलहरूको रिपोर्ट आज संसदमा पेश हुन्छ। अब त्यसले भोलि के गर्छ, भोलिको कुरा हो। यो झगडातिर नजाउँ के, पहिला 50-50 करोडको स्याउ बजारमा कुहिया छ, त्यहाँतिर जाउँ है। हस्, धन्यवाद।